एसोसिएसन अफ नेपालले पनि ठुलै आशा र विश्वास अनि सरकारसँग भरोसा राखेकै हो। नाडाले झन्डै एक दशक अघिदेखि नै आफ्ना बजेट सम्बन्धी सुझावहरू मार्फत निरन्तर रूपमा सरकारलाई नेपालमा सवारी साधन उत्पादन गर्ने एसएमएल उद्योग स्थापनाका लागि अन्तशुल्क र भन्सार महसुल दुवैमा 50% छुट दिन अनुरोध गर्दै आएकोमा माननीय अर्थमन्त्री जनार्दन शर्माले आफ्नो प्रतिस्थापन बजेट मार्फत एसेम्बल गरी नेपालमा सवारी साधन उत्पादन गर्ने उद्योगले अनएसेम्बल अवस्थाका शीर्षक 87.2, 87.3 र 87.11 मा पर्ने सवारी साधन पैठारी गर्दा लाग्ने अन्तशुल्क र त्यस्ता उद्योगले उत्पादन गरेको तयारी साधन बिक्री गर्दा लाग्ने अन्तशुल्क महसुलमा 50% छुट दिने स्पष्ट व्यवस्था गरिआएकोमा नाडाले त्यसको स्वागत गर्दै सो निर्णय नेपालमा सवारी साधन एसेम्बलिङ उद्योग स्थापनाका लागि कोसे ढुङ्गा साबित हुने अपेक्षा समेत राखेको छ। तर त्यस्ता सवारी साधनहरू उत्पादन गर्ने एसेम्बलिङ उद्योग सञ्चालन गर्नका लागि त्यससँग सम्बन्धित ऐन र नीति नियमहरूको स्थिरता पनि त्यत्तिकै महत्त्वपूर्ण हुने सन्दर्भमा सरकार परिवर्तन हुँदैमा त्यस्ता उद्योगहरूलाई कुनै पनि असर पर्न हुँदैन भन्ने कुरामा नाडा विश्वास राख्दछ। आजको यस्तो कोरोना महामारीको समयमा सार्वजनिक प्रयोजनका सवारी साधनहरूमा प्राय प्रयोग नहुने सन्दर्भमा मोटरसाइकल जस्ता निजी सवारी साधनहरूले नै बिरामी लगायतका आवश्यक उपभोग्य वस्तुहरू समेतको ओसार पसार गर्नुपर्ने अवस्थामा मोटरसाइकलमा प्रयोगमा अत्यधिक वृद्धि भएको छ। मोटरसाइकलको सेगमेन्टमा भइरहने परिवर्तनले मोटरसाइकल प्रयोगकर्तालाई थप आर्थिक भार मात्र पर्ने नभई अलमलमा समेत परेको देखिएको छ। सरकारले गत वर्ष कायम गरेको सेगमेन्टलाई नै निरन्तरता दिने अवस्थाका लागि हामीले सरकारसँग अनुरोध गरेका छौँ। हामीले साथीहरू के छ भने मोटरसाइकलमा चाहिँ केही बढेको अवस्था छ। यो 150, 125 सिसीभन्दा माथिको मोटरसाइकलमा चाहिँ अलिकति मूल्य बढाइएको, भन्सार बढाइएको, सडक दस्तुर पनि बढाइएको हुनाले त्यसमा चाहिँ हामीले गर्नु हुँदैन भन्ने कुरा हामीले चाहिँ गरेका छौँ। सरकारलाई अघिल्लो वर्षमा जे थियो त्यसैमै रहनुपर्छ भन्ने हामीले माग गरेका छौँ र सरकारले जुन यो उद्योगको लागि गरेको कुरा चाहिँ यो अत्यन्त राम्रो कुरा हो भनेर हामीले चाहिँ शुभकामना र वास्तवमा भन्यो भने मन हृदयबाटै 10 वर्ष भयो हामीले यो चाहिँ मागेको, 10 वर्ष अगाडिदेखि मागेको कुरा आज पुरा भएको छ। यस्तो अवस्थामा हामीले सरकारलाई साह्रै नै धन्यवाद दिनुपर्ने हुन्छ। धन्यवाद सँगसँगै उहाँहरूले एकतिर सुविधा त दिनुभयो, अर्कोतिर फेरि अलिकति बढाइदिएको कारणले गर्दाखेरि त्यति पनि नभइदिएको भए हुन्थ्यो भन्ने कुरा हाम्रो माग हो। किनभने एकतिर बढाइसकेपछि यो बिचबिचमा फेरि स्थिरता हुँदैन भन्ने कुरा चाहिँ हामीले गरेका छौँ।
खास गरी यो प्रतिस्थापन विधेयक मार्फत जुन यो बजेट चाहिँ आयो, यसले केही कुराहरू जस्तो यहाँलाई चाहिँ भन्नुपर्दाखेरि एउटा चाहिँ जुन साधारण खर्च जुन चाहिँ भन्नाले चाहिँ घटाउने, पुँजीगत खर्च चाहिँ बढाउने र वैदेशिक लोन चाहिँ पनि घटाउने जुन ऊ चाहिँ राखेको छ, त्यो एउटा चाहिँ सकारात्मक चाहिँ ऊ चाहिँ छ। सँगसँगै चाहिँ के छ भने जस्तो यो आन्तरिक उत्पादनलाई भन्नाले अब डोमेस्टिक उत्पादनलाई चाहिँ प्रायोरिटी चाहिँ दिएको चाहिँ छ, भन्नाले रोजगारी सिर्जना गर्ने कुराहरूलाई प्रायोरिटी चाहिँ दिएको छ। त्यसै गरेर पर्यटनलाई पनि भन्नाले चाहिँ अब सर्टेन चाहिँ नम्बरको चाहिँ एउटा भनौँ न यो रोजगारी दिने जुन एउटा पर्यटन क्षेत्रलाई चाहिँ इन्करेज गरेको चाहिँ अवस्था चाहिँ छ। र यसको चाहिँ सँगसँगै चाहिँ के पनि चाहिँ छ भने जस्तो यहाँले चाहिँ हेर्नुभयो भने जस्तो अब हाइड्रो पावरको चाहिँ एउटा सर्टेन चाहिँ मेगावाटभन्दा माथिको चाहिँ उसको चाहिँ चिजहरूलाई पनि समेटेको चाहिँ छ। अब समग्रमा चाहिँ खास गरेर यो बजेट चाहिँ आउँदाखेरि बजेटमा चाहिँ धेरै चिजहरू चाहिँ भन्नाले चाहिँ राम्रो चाहिँ कुराहरू पनि राखेको चाहिँ हुन्छ, तर त्यसको कार्यान्वयन भन्नाले अब भनौँ न त्यो कार्यविधि नियमावली चाहिँ बनाउनलाई चाहिँ भन्नाले टाइम लाग्ने र टाइममा चाहिँ कार्यान्वयन नहुने अवस्था पनि चाहिँ हुने गरेको छ। हाम्रो चाहिँ प्रिभियस भनौँ न पहिला पहिलाको चाहिँ भन्नाले चाहिँ ऊहरू चाहिँ भन्नाले हाम्रो एउटा भनौँ न ट्रेन्डै जस्तो बजेटमा चाहिँ राम्रो चाहिँ चिजहरू आउने तर कार्यान्वयन चाहिँ टाइमली नहुने कुराहरू पनि वास्तवमा हामीहरूले चाहिँ भोगेकै चाहिँ भन्नाले अनुभव चाहिँ हो। त्यसले गर्दाखेरि मैले एउटा चाहिँ के भन्न चाहिँ चाहन्छु भने हामीहरूले जति पनि चाहिँ कुराहरू यो भन्नाले यो प्रतिस्थापन विधेयक मार्फत जुन यो बजेट चाहिँ ल्याएको छ त्यो चिजहरूलाई टाइमली चाहिँ कार्यान्वयन चाहिँ भन्नाले चाहिँ हुन चाहिँ सक्यो भने डेफिनेटली यसले चाहिँ भन्नाले एउटा भनौँ न एउटा डोमेस्टिक चाहिँ उत्पादनलाई, रोजगारीलाई, त्यसै गरेर यहाँको चाहिँ भन्नाले अब हरेक भनौँ न यो भन्नाले आयात प्रतिस्थापनदेखि लिएर त्यसलाई चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ।
जुन बजेट प्रतिस्थापन बजेट आयो त्यो बजेटमा पहिला जे कुराहरू आएको थियो त्यो कुराहरू छँदैछ। त्यसपछि अहिले चाहिँ नि अब ठुला लगानीहरूमा अलिक केही प्रोत्साहन गर्ने किसिमले करका कुराहरू अनि यस्ता कुराहरू थप केही कुराहरू आएको छ। त्यसले निश्चय पनि हाम्रो अब लगानी गर्नेलाई, अब यहाँ जो बसिरहेछन्, अब अहिले त हामीलाई दुःख छ, 20 महिना 21 महिनादेखि हाम्रो शून्यको अवस्थामा हाम्रो कारोबार छ। त्यो कसरी टिक्ने भन्ने अवस्थामा केही कुराहरू केही हुन्छ कि भन्ने एउटा आशा जगाएको छ। अब सबभन्दा समस्या विडम्बना नै भनौँ, अब समस्या भन्दा पनि के छ भन्दाखेरि लागू हुने एकदमै कम छ। लागू हुने जुन हाम्रो कार्यान्वयन पक्ष एकदमै कमजोर छ। किन 2 महिना त गइसक्यो, यो चालु आर्थिक वर्षको 2 महिना गइसक्यो, बाँकी 10 महिना छ। त्यसमा पनि अब त्यो अब घोषणा त भयो, नीतिहरू त आयो, त्यसको अब कार्यक्रम खोज्ने, त्यसको कार्यनीति खोज्ने, त्यसको कार्यदिशा खोज्ने खोज्दा खोज्दै दसैँ तिहार बित्नु भएन। त्यो चाहिँ अहिलेको समय भनेको अब असामान्य स्थिति छ। अहिले हामी असामान्य परिस्थितिबाट गुज्रिरहेछौँ। अब त्यो सामान्य अवस्थाको जस्तो 10-5 काम गरेर सामान्य अवस्थामा जसरी काम गरिन्थ्यो त्यसरी काम गरेर अहिले हामी टिक्न सक्दैनौँ अहिले।